मेयर साहब, रोक्नुहोस्! शर्माले चिच्याए। हर्क टक्क अडिए। काँधको पाइप भुइँमा बिसाए। ट्याम! जमिन थर्कियो। के भयो? हर्कले सोधे। उनले निधारको पसिना पुछ्दा अनुहारमा माटोको धर्का बस्यो। शर्माले नक्सा फिजाए। यो पाइपलाइन प्राविधिक रूपमा गलत छ। यो भिरालो 35 डिग्री हुनुपर्छ, यहाँ 40 डिग्री छ। यो प्रोजेक्ट पास हुन सक्दैन। हामीले 6 महिना रोकेर नयाँ टेन्डर गर्नुपर्छ। हर्क मुसुक्क हाँसे। त्यो हाँसोमा व्यङ्ग्य थियो। 6 महिना? हर्कले बिस्तारै भने। शर्माजी, तपाईँको नक्सामा पानी देखिँदैन, मसी देखिन्छ। तर तल गाउँमा जनताको घाँटी सुकिसक्यो। तर नियम, विज्ञान, शर्माले तर्क गर्न खोजे। हर्कले शर्माको नजिक गए। उनले आफ्नो हातको एउटा ठूलो ढुङ्गा शर्माको हातमा थमाइदिए। यो समाउनुहोस् त एकछिन। शर्माले त्यो गह्रौँ ढुङ्गा मुस्किलले थामे। उनका हात काम्न थाले। हर्कले शर्माको हातको त्यो हलुका नक्सा आफूले लिए। यो कागज कति हलुका छ है इन्जिनियर साहब, हर्कले भने। नियमको कागज बोक्न सजिलो छ, तर जिम्मेवारीको ढुङ्गा बोक्न गाह्रो छ। हर्कले नक्सा पट्याएर शर्माको खल्तीमा राखिदिए। तपाईँको डिग्रीले भन्छ असम्भव छ, मेरो पसिनाले भन्छ पानी आइसक्यो। त्यही बेला परबाट आवाज आयो, कलल! पाइपको टुप्पोबाट चिसो पानीको फोहोरा निस्कियो। पानीको छिटा आएर शर्माको महँगो चस्मामा पर्यो। शर्मा अवाक भए। हर्कले फेरि अर्को पाइप काँधमा उठाए। लौ, हिँड्नु साथी हो, भाषण गर्ने फुर्सद छैन। नक्साले बाटो देखाउँछ, तर तिर्खा पसिनाले मात्र मेटाउँछ। भिडियो मन पर्यो भने लाइक र सेयर अवश्य गर्नुहोला।